यसमा कतिपयले अहिले तपाईहरुले भन्नुभयो सरकार तीन प्रकारका भनेर संविधानमा हामीले घोषणा गरिसकेका छौँ, संविधानमा उल्लेख गरेका छौँ। सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। स्थानीयलाई सङ्घमा ल्याउने नल्याउने अघि नै भन्नुभयो, प्रदेशलाई प्रदेशको अधिकार दिने नदिने
एप्रोच छैन। पोजिटिभ एप्रोच भने के? जनताले कर्मचारीबाट के पाउने, जनताले जनताप्रति कर्मचारीलाई कसरी उत्तरदायी बनाउने, यस्तो कुरो लेख्न सकिँदैन भने। लोकसेवा आयोगमा एक दिन मलाई अध्यक्ष थिएँ, म्याडम हुनुहुन्छ, म्याडमलाई थाहा छ, मैले प्रकाशजीहरू प्रस्तुति गर्न आउनुभयो, तपाईँहरूले के ड्राफ्टिङ गरेको छ सुनाउनुहोस् त एकचोटि। मैले सुनाएँ, तपाईँ त बडो बुद्धिजीवी, मैले इन्टरभ्यू लिएको साह्रै बुद्धिजीवी मान्छे हुनुहुन्छ, त तपाईँहरूले यस्तो पनि लेख्नुहुन्छ, तपाईँहरूले पोजिटिभ एप्रोचमा के लेख्नु भएको छ भनेपछि पछि सरकार।
जुन जानकारी मैले यो निजामती सेवा विधेयक सम्बन्ध बनाउनका लागि अझ महत्त्वपूर्ण रूपमा यसलाई मैले व्यवस्थापन गर्न सकेको भए त्यसको लाभ व्यक्तिगत रूपमा भन्दा आउने पुस्ता र सबैले लिने थिए भन्ने विश्वास मैले लिएको छु। यहाँ हेरेँ मधुरमण सर, काशीराज सर, हाम्रो बिन्दा म्याडमदेखि सम्पूर्णहरू, मलाई याद छ पहिलोचोटि ओखलढुङ्गामा डिआरएसपी प्रोजेक्ट हुँदा हाम्रो लामा सर डाइरेक्टर भएर जानुभएको थियो, सचिवबाट रिटायर भइसक्नुभयो, मुख्य सचिवमा अलिकताले रौँ बराबर पुग्नु भएन। त्यो चाहिँ एउटा लबर राणा थारूले भन्नुहुन्थ्यो अरे, उहाँ चाहिँ गाउँ पञ्चायतको प्रधान वडा अध्यक्षबाट राजनीति सुरु गर्नुभएको, वडा अध्यक्षबाट उपप्रधान पञ्च हुनुभएको छ, प्रधान पञ्च हुनुभएको छ, जीविस सदस्य हुनुभएको छ जिल्ला पञ्चायतको, उपसभापति भएर सभापति हुँदै मान्य भएर मन्त्री हुनुभएको छ। अनि राजा भएको बेलामा उहाँको गाउँले आएर भनेछ, हाम्रो लबरु राणा थारू अब राजा हुन रौँ बराबर बाँकी छ भन्थ्यो अरे, त्यस्तै जस्तो भएको भनेर मैले भने। अब सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मैले धेरै कुराहरू तपाईँहरूबाट सिकेँ र यो सिक्ने मौका मेरा लागि पनि असाध्यै महत्त्वपूर्ण रह्यो। नियम कानुन ऐनहरू जति निर्माण गरिन्छ त्यो हाम्रा लागि भन्दा पनि जो भिक्टिम छ, पछाडि परिएको छ, त्यसका लागि निर्माण गर्नुपर्ने हो र जो भविष्यका लागि पनि हो, वर्तमानका लागि मात्र होइन। धेरै पहिला निर्माण भएको यो निजामती सेवा सम्बन्धी विधेयक अहिले फेरि संसदमा प्रस्तुत भएको छ, अहिले आइसकेको छैन, त्यसमा धेरै चरणहरू बाँकी छन्। सरसर्ती यो अहिले हेर्दाखेरि हामी पनि सहमत छौँ न, जस्ताको तस्तै पारित हुने सम्भावना कम देखेको छु। म एउटा राज्य व्यवस्था सुशासन समितिको सभापतिको हैसियतमा मैले सरसर्ती हेर्दाखेरि यसमा कतिपयले अहिले तपाईँहरूले भन्नुभयो सरकार तीन प्रकारका भनेर संविधानमा हामीले घोषणा गरिसकेका छौँ, संविधानमा उल्लेख गरेका छौँ। सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। स्थानीयलाई सङ्घमा ल्याउने नल्याउने अघि नै भन्नुभयो, प्रदेशलाई प्रदेशको अधिकार दिने नदिने यावत विषयहरू छन्। यी सबै विषयमा हामी अहिले लामो समय पछाडि आएकोले हतारमा निर्णय गरेर फेरि पछि पछुताउने अवस्थामा जानु नपरोस् भन्ने मेरो व्यक्तिगत धारणा छ। म यसबारेमा तपाईँहरूसँग पनि सहकार्य गरेर, तपाईँहरूसँग पनि छलफल गरेर एकचोटि अहिले मधुरमण सरले, उमेश सरले, काशीराज सरले सबैले भन्नुभयो, यस्तो प्रबुद्ध वर्गलाई म एकचोटि समितिमै बोलाएर एक दिन बृहत रूपमा छलफल गर्ने, मुख्य सचिवसहित राखेर, मन्त्रीसहित राखेर, निजामती कर्मचारी युनियनका कुराहरू आएका छन्, केही तिनीहरूलाई पनि राखेर हामी छलफल गर्छौँ र विशेष गरी कर्मचारीको हकहितका लागि त छँदैछ, त्यो सँगसँगै यसलाई जनताकोसँग सरोकार राख्ने कसरी बनाउन सकिन्छ त्यसमा हामी पहल कदमी गर्छौँ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। असाध्यै बुझेको सिनियर नेता हुनुहुन्छ दिलेन्द्र प्रसाद बडुजी, मन्त्री पनि हुनुहुन्छ। मेरो अहिले 5:30 बजे अर्को एउटा ठाउँमा कार्यक्रम तय भएको छ। अब सम्मान्य सभामुखज्यूसँग भोलि सभामुख र केही साथीहरू आइपिओको मिटिङमा विदेश जानुपर्नेछ एक हप्ताका लागि। त्योभन्दा पहिले अहिले एउटा छलफल 5:30 बजे राखेको हुँदा म उहाँसँग जानुपर्ने भयो, नभए म अहिले तपाईँहरूसँग राति 8 बजेसम्म भए पनि केही कुराहरू सिकेर जाने प्रयासमा रहन्थेँ। अब राजनीति पनि अहिले त्यस्तै छ। नेपालको राजनीति हामीले सङ्घीयतामा गयौँ, समानुपातिक गऱ्यौँ, समावेशी गऱ्यौँ। सबभन्दा अप्ठ्यारो के भएको छ भने राजनीतिमा यो समावेशी र समानुपातिक पद्धति स्थापना गर्नुपर्ने हो, गऱ्यौँ, तर सबभन्दा गाह्रो भएको छ।
हामी केही कुरा झुक्यौँ। अघि उमेश सर म आउँदा जिस्किँदै हुनुहुन्थ्यो, एउटाले बन्दुक देखाउने बित्तिकै तर्सेर अर्को भागिहाल्यो अरे। हामीले संविधान निर्माण गर्दा पनि केही कुराहरू हामी सबैसँग मिल्नुपर्ने हुँदा कतिपय कुरामा कोही सङ्घीयताको बारेमा तर्स्यौँ, कोही बन्दुकको बारेमा तर्स्यौँ, बनाउँदाखेरि के के बनायौँ के के बनायौँ, त्यसैको परिणाम राजनीति स्थिरतातिर गएको छैन। हामीले समानुपातिक पद्धति प्रतिनिधि सभामा नराख्ने मात्रै हो भने राखौँ, राष्ट्रिय सभा यसलाई पूर्ण समानुपातिक बनाइदिउँ। सबै जात वर्ग धर्म सम्प्रदाय कति छन्, 259 ठाउँमा 100 जना बनाउँदै राष्ट्रिय सभा। हाम्रो त कस्तो विकास भइसक्यो भने हामी नीतिका मान्छे हेर्दैनौँ, नेताका हेर्छौँ, नेताका छोडेर नाता हेर्छौँ, नाता छोडेर दाता हेर्छौँ। यो पद्धतिले मुलुक स्थिरतामा जान छोडो। त्यो रोग कर्मचारी तन्त्रमा पनि कहाँ कहाँ आउन थाल्यो। हामीले आफ्ना नातालाई हेर्ने। अब यहाँ तपाईँहरूले चाहिँ बढुवाको पद्धतिको कुरा गर्नुभएको छ, सरुवाको कुरा गर्नुभएको छ, अघि चर्चा पनि चल्यो, काहीँ नगइकन हुने म मात्रै छु भने उमेश के अरे हाम्रो विमल सरले हात उठाउनु भएन छ। अहिले त त्यस्तो खोज्यो भने जाने चाहिँ सबभन्दा बढी को हो भन्दा उसले हात उठाउनु पर्यो भने 1000 हात उठाउनु पर्दो, त्यस्तो अवस्थाको सिर्जना भएको छ। मैले तपाईँहरूलाई यति अनुरोध गरेँ, हामी राजनीति अस्थिरताको बाटोमा गएको छ मुलुक, देखिहाल्नुभयो। हामी फेरि कस्तो मानसिकतामा छौँ भने राजनीति नेताहरू सत्तामा हुँदा एउटा कुरा गर्छौँ, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छौँ। धेरै टाढा हुँदैन सत्ता पक्ष र प्रतिपक्ष, 1 मिटरको दूरी हुन्छ। 1 मिटरको दूरीमा यतापट्टि गयौँ भने यही कुरा ठिक भन्छौँ, उतापट्टि सर्यौँ भने त्यही कुरा बेठिक भन्छौँ, यतापट्टि बस्यौँ भने त्यही कुरा ठिक भन्छौँ, यतापट्टि आयौँ भने फेरि त्यही कुरा बेठिक भन्छौँ। सबभन्दा डरलाग्दो प्रवृत्ति त्यही हो। हाम्रो मानसिक रूपमा हामी तयार हुनुपर्छ, सही कुरा सही, गलत कुरा गलत भन्न हामी तयार हुनुपर्छ, हाम्रो नेतृत्व तयार हुनुपर्छ। अब सधैँ हाम्रो मानसिकता के छ भन्नुहुन्छ भने मैले पढेको किताब राणाकालका किताबहरू पढियो, एउटा राणाले अर्को राणालाई समाप्त नपारिकन, त्यसको क्रिटिसिजम नगरिकन, त्यसको आलोचना नगरिकन सत्तामा जाने प्रवृत्ति नै छैन। त्यही इतिहास पढेँ मैले, मेरो नेताले त्यही पढ्नु हो, काङ्ग्रेसले त्यही पढ्यो। राजा पञ्चायत त यस्तो थियो भन्यो काङ्ग्रेसको, त्यसपछि 46 सालपछि किस्नीले गिर्जाउको विरोध गर्नुपर्ने, गिर्जाउले गणेशमानजीको, गणेशमानजीले गिर्जाउ, ल हेर्नुहोस् है, त्यही मानसिकता हामीमा रह्यो। अब त्यो परिवर्तन होला कि यो त राणामा थियो, कोत पर्व भयो, भण्डारखाल पर्व भयो, राणाहरूको अरू भयो, त्यही कारणले शाहहरूको त्यही भयो। अब पोलिटिकल पार्टीहरू त सुध्रिन्छन् कि भनेको काङ्ग्रेस त्यस्तै थियो, एमाले पनि त्यस्तै भयो। झलनाथले बोलाएको चियापानमा केपी ओली नजाने, ल हेर्नुहोस् पार्टीभित्रकै कुरा है, हेर्नुहोस् कस्तो मानसिकता। हामी एउटाले अर्कोलाई पोजिटिभ रूपमा होइन नेगेटिभ मात्रै हामी कुरा गर्न थाल्यौँ। अब माओवादी त यत्रो सशस्त्र द्वन्द्वबाट आएको नि, भट्टराई एकातिर, वैद्य अर्कोतिर, डक्टर अर्कोतिर, वैद्य अर्कोतिर, को कता को कता छिन्न भिन्न, त्यो पनि त्यही मानसिकता। हेर्नुहोस् त, बादल घामतिर, घाम बादलतिर, यस्तो प्रवृत्तिले नि कहाँ हुने? मानसिक रूपमा हामी मुलुकका लागि होइन, आफू केन्द्रित भयौँ, हामी यत्रो परिवर्तनका लागि लाग्यौँ। अहिले पनि त्यस्तै, झन् नयाँ आएका भन, ए बाबा एउटा सानो कुरा छानबिन, त्यही कुरा म भए के भन्थेँ, म ठिक छु कि छुइनँ, मेरो बारेमा केही छानबिन गर्नु पर्यो भने खुला रूपमा गरौँ न, पहिलो प्रस्ताव आफैले राख्ने हो भने आफ्नो बारेमा, हे यो त मेरो बारेमा हुँदैन, त्यसको बारेमा मात्रै छानबिन। ल हेर्नुहोस् त, यस्तो हाम्रो मानसिकता यस्तो छ। यो बेला हामी कर्मचारी तन्त्रमा अथवा निजामती, सङ्घीय निजामतीमा अझ दह्रो र राम्रो बनाउन कसरी ल्याउन सकिन्छ भनेर विधेयक लिएर आएका छौँ, तर चित्तबुद्धो छैन भनेर तपाईँहरूले भन्नुभएको छ। हामी यसमा अझ बृहत रूपमा छलफल गर्छौँ, तपाईँहरूकै सुझावलाई हामी ग्रहण गर्न सक्ने तवरले अगाडि बढ्छौँ। यसमा हामी सबैसँग, मन्त्रीज्यूहरूसँग यही कुरा आयो, कतिपय मान्छेहरू नयाँ जेनेरेसन सहसचिवमा गर्दाखेरि अर्को मान्छेहरू सबै नआउने हो कि, त्यसैले धेरै बढिने हो कि, अतिरिक्त सचिव राख्नुपर्ने हो कि, देखिहाल्नु सङ्घीय मामिला मन्त्रालयले ल्याएको प्रस्ताव छ, यही ठिक भएन है भनेर यहाँबाट आउने प्रतिनिधिले बोलिरहनु भएको छ। उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, आफैले ल्याएको विधेयकको बारेमा मन्त्रालय नै सन्तुष्ट छैन। त्यसैले अवस्था होइन, व्यक्तिगत भए पनि मन्त्रालयबाट आउँदाखेरि म यो कुरामा चाहिँ सहमत छुइनँ, मन्त्रालय चाहिँ सहमति साथ ल्याएको भन्न सकिन्छ। त्यसैले मैले भन्न खोजेको के हो भने हामी अहिले धेरै कुरा त म गर्दिनँ, तपाईँहरू आफू आफ्नो जीवनको अघि नै आयो, जीवन जवानी र जो सम्पूर्ण यस सेवामा लाएर बाहिर हुँदा पनि अब बन्ने कानुन चाहिँ, भोलि बन्ने निजामती कानुन चाहिँ सबैको पक्षमा लागोस् भनेर जुन सरोकार लिएर यो कार्यक्रम गर्नुभयो, वास्तवमै सराहनीय छ। तपाईँहरूले आफू नहुँदा पनि यो सेक्टरमा आफ्नो सबै जवानी र जीवन लगानी गरेकाले भोलि आउने पिँढीलाई यो बन्ने कानुन, नियम र नियमावलीले अझ राम्रो बनाउने वातावरण सिर्जना गर्नुहोस् भन्ने उत्साहका साथ जुन कार्यक्रम गर्नुभयो, म तपाईँहरूलाई सराहना गर्छु र तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो प्रबुद्ध वर्गप्रति आभार व्यक्त गर्दै म फेरि यही समितिमा तपाईँहरूलाई रहँदाखेरि तपाईँहरूलाई बोलाएर छलफल गरेर समितिमा विधेयक आइसकेपछि तपाईँहरूसँग पर्याप्त छलफल, बरु हेर्नुहोस् 15 दिन अघि भन्नुभयो एउटाका लागि 2 महिना लाग्छ भनेर, यत्रो वर्ष आएन, 74 सालदेखिका विधेयकहरू थन्किएर बसेका छन्। भलै हामी केही विधेयकहरू छिटै संसदमा पठाउने पक्षमा छौँ। संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी अन्तिम चरणमा पुर्याएको छ। यही हप्तामा हामी सायद एक दिन मिटिङ बसेर त्यो सक्छौँ होला। हामीले अहिले एउटा अर्को विधेयक पनि समितिबाट पठाइसकेका छौँ। भ्रष्टाचार सम्बन्धी कानुन र अख्तियार अनुसन्धान सम्बन्धी विधेयक हाम्रो समितिमा छ। त्यसमा अलि बृहतै छलफल गर्नुपर्नेछ। यो भ्रष्टाचार र वास्तवमै हदम्यादको कुरा छ। 5 वर्ष राखिएको छ। सरकारमा कोही मान्छे 5 वर्ष बस्ने सुरुमै अनि बदमासी गर्ने, आफू आउट भएपछि त्यसको हदम्यादै नलाग्ने प्रवृत्ति भयो भने धेरै त्यसले राम्रो काम गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले यस्ता बारेमा अझ हामीले छलफल गर्नुपर्छ। जहाँसम्म अख्तियारको छ, अख्तियार पनि अहिले प्राइभेटतिर पनि हात हाल्ने हाल्ने सुरुमा उहाँहरूले विधेयक ल्याउनु भएको छ। अब त्यसलाई जान दिने नदिने हामी छलफल गरौँ, लामो छलफल गरौँ। त्यसमा अझै धेरै कुराहरू छ। राम्रा मान्छेहरू त्यहाँ बस्नुभयो भने त त्यसले ठिकै पार्ला, अलिकता होइन जहाँ पनि म चाहिँ हात हाल्छु भन्ने खालका मान्छेहरू त्यहाँ गयो भने त्यति पोजिटिभ हुँदैन। करदाता पनि ठुला करदाता र साना करदाता फाल्टो फाल्टै हेर्ने हुन्छ कि त्यसरी ठुला भ्रष्टाचार पनि ठुला र साना हेर्ने फाल्टै गरे मात्रै हो, अलि समस्या आउला जस्तो छ। यो बारेमा पनि हामी तपाईँहरूसँग यस्तो विद्वत वर्गहरूसँग हामी तपाईँहरूसँग छलफल गर्छौँ। त्यसमा पनि मैले आज जति पनि यहाँ देखेको छु, पूर्व गभर्नर, मुख्य सचिवज्यूहरू, लोकसेवा आयोगको अध्यक्षज्यूहरू, सम्पूर्ण जति देखेको छु मधुरमण सरहरूको, म चाहिँ त्यो बेलाका टोलीलाई कहिलेकाहीँ भेट्यो भने आफूलाई पनि गर्व लाग्छ कि यस्ता क्षमतावान मान्छेहरू यो बेला थिए अरे भन्ने, अबको पनि त्यस्तै होस् भन्ने हाम्रो चाहना छ। म देख्छु काशीराज सर, मधुरमण सर, अस्ति भेटेँ मैले ईश्वर खतिवडाहरू। वास्तवमा मैले चाहिँ एउटा त्यो बेलाका जमानाका एकदम नेतृत्वहरू तपाईँहरू जस्तो यहाँ उपस्थित हुनुभयो, हाम्रो गभर्नर सरै यहाँ हुनुहुन्छ, मेरै जिल्लाको समुदाय देखिरहेको छु म, सबै आदरणीय व्यक्तित्वहरू। गोपी दाईको प्रस्तुति देखिहाल्नुभयो, दाईले भाइको, भाइले दाईको प्रशंसा गरेको होइन, साँच्चै उहाँहरू प्रशंसा लायकै हुनुहुन्छ, उहाँहरू साँच्चै प्रशंसा लायकै हुनुहुन्छ। मैले फेरि पनि भने, मैले त्यसैले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो, मैले सुन्ने अवसर प्राप्त गरेँ र म फेरि पनि भन्छु, तपाईँहरूसँग विस्तृत रूपमा छलफल गरेर म यो विधेयकलाई अगाडि बढाउँछु। मभन्दा सिनियर मेरो व्यक्तित्व आदरणीय दिलेन्द्र प्रसाद बडु यहाँ हुनुहुन्छ, सम्पूर्ण समितिमा पनि उहाँ सँगै हुनुहुन्छ। त्यसैले सबै कुराहरू उहाँले ल्याउनुहुन्छ, उहाँले ल्याएपछि हामी छलफल गरेर तपाईँहरूका कुराहरू भोलि समितिमा मात्र होइन अन्त पुर्याउने ठाउँमा पनि हामी पुर्याउँछौँ भन्ने विश्वासका साथ म बिदा हुन्छु। मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद।
जुन प्रस्तुतिहरू भयो त्यसमा पनि विशेष गरी मेरो भाइको मेहनती छ कि, मैले आफ्नो भाइको त भन्नु भएन, मेहनती छ, धेरै राम्रो कुराहरू ल्याए, तर टच नभएको कुरो है, त्यो के हो भने नेगेटिभ एप्रोच। नेगेटिभ एप्रोचमा जब हामी ऐन बनाउँछौँ भने के आशा गर्नु, जनताले के आशा गर्नु, सांसदज्यूहरूले किन इन्ट्रेस्ट दिने? नेगेटिभ एप्रोच भने थाहा छ, कर्मचारीकै वृद्धि विकासको कुरा गर्ने, कर्मचारीकै प्रमोसनको कुरा गर्ने, कर्मचारीकै सुरक्षाको कुरो गर्ने, त्यो बाहेक केही कुरो छैन। पोजिटिभ एप्रोच छैन। पोजिटिभ एप्रोच भने के? जनताले कर्मचारीबाट के पाउने, जनताले जनताप्रति कर्मचारीलाई कसरी उत्तरदायी बनाउने, यस्तो कुरो लेख्न सकिँदैन भने। लोकसेवा आयोगमा एक दिन मलाई अध्यक्ष थिएँ, म्याडम हुनुहुन्छ, म्याडमलाई थाहा छ, मैले प्रकाशजीहरू प्रस्तुति गर्न आउनुभयो, तपाईँहरूले के ड्राफ्टिङ गरेको छ सुनाउनुहोस् त एकचोटि। मैले सुनाएँ, तपाईँ त बडो बुद्धिजीवी, मैले इन्टरभ्यू लिएको साह्रै बुद्धिजीवी मान्छे हुनुहुन्छ, त तपाईँहरूले यस्तो पनि लेख्नुहुन्छ, तपाईँहरूले पोजिटिभ एप्रोचमा के लेख्नु भएको छ भनेपछि पछि सच्यार ल्याउनु एउटा दफा कर्मचारीहरू जनताप्रति उत्तरदायी हुने एउटा दफा जम्मा, त्यो पनि अहिले हटेछ। हट, यस्तो पनि हुन्छ। के इन्ट्रेस्ट हुन्छ विधायकलाई यो मुला ऐन आउँदा? कर्मचारीको वृद्धि विकास, कर्मचारीको बढुवा, कर्मचारीको सुरक्षा, ए बाबा, कर्मचारी टाउको नभएको किला भित्तामा ठोकिदिनुहोस्, निकाल्नै सकिँदैन। ए बाबा, नेताहरू बदमास भयो भनेर हामीले राखेन हो त्यो। नेताहरू बदमास भए, नेताहरूलाई अधिकार दियो भने सबै आफ्नो विरोधी खोजिदिन्छ भनेर हामीले राखेको के 70 सालबाट डराएर, अनि 49 सालमा गिर्जा बाबुले गरेकोबाट डराएर, प्रजनीको तरबार जसले गर्दा हामीले डराएर के लेख्यौँ भने 49 सालको ऐनमा टाउको नभएको किला, हेडलेस नेल, कर्मचारी भर्ना गर्न सक्ने निकाल्नै नसक्ने। ला जति खान्छौ खाऊ, बदमास भए पनि खाऊ, चोर भए पनि खाऊ। आमा यस्तो पनि हुन्छ अहिलेको जमाना? Headless nail. म नै लोकसेवामा हुँदाखेरि एउटा सामान्य नसिहत दिने पनि हुँदैन भनेर लेखिदिने क्या, त्यो कर्मचारीको संरक्षण गरे क्या, त्यो राम्रो त होइन नि। तर मेरो ड्युटी थियो, म त्यो जुन ड्युटीमा थिएँ मैले त्यो निर्वाह गरेँ हो। त्यसैले पोजिटिभ एप्रोचमा बन्नुपर्छ। पहिलो कुरो पोजिटिभ एप्रोच भएन, नेगेटिभ एप्रोच भयो। अहिलेको कुनै पनि दफा छैन जहाँ जनताप्रति कसरी सेवा दिने, जनताप्रति एकाउन्टेबल कसरी बनाउने र यो एकाउन्टेबिलिटीका हायरार्की के हो, एकाउन्टेबिलिटीको कन्फ्लिक्ट भयो भने कसको मान्ने कर्मचारीले। एउटा उदाहरण भनौँ, एउटा रमाइलो, राजेन्द्र बहादुर छेत्री जलस्रोत सचिव हुनुहुन्थ्यो, पछि उहाँ मुख्य सचिव हुनुभयो। उहाँलाई संसदमा र्याखऱ्याख्ती पारियो, सांसदज्यूलाई थाहा होला, अहिलेको हाम्रो गगन थापाज्यूहरू हुनुहुन्थ्यो। तपाईँ हामीले भने मान्ने कि अख्तियारले भने मान्ने? उहाँले स्पष्ट भनिदिनु हो, तपाईँहरूले भने नमान्ने, अख्तियारले भने मान्ने, किनभने अख्तियारले थुन्छ, तपाईँहरूले केही पनि गर्न सक्नु। कति राम्रो कुरो क्या, हायरार्की अफ एकाउन्टेबिलिटी। किन हामीले नसोचेको अहिलेसम्म? हाम्रो कुनै एकाउन्टेबिलिटीमा कन्फ्लिक्ट भयो भने कुन मान्ने, त्यो हामी लेख्न सक्दैनौँ विधायकहरूले। यो भने योलाई मान्ने, यो भने यसलाई मान्ने, ठिक छ त हो। निजामती सेवा ऐनमा छुट्टै भाग राखौँ जसले यी एकाउन्टेबिलिटीका कुराहरू स्पष्ट गरोस्, वा हामीले उत्तरदायित्व सम्बन्धी छुट्टै ऐन बनाऊँ। त्यो पनि सांसदज्यूहरूले सक्नुहुन्छ, गैर सरकारी विधेयक पनि ल्याउन सक्नुहुन्छ, हामी नै मद्दत गरिदिन्छौँ हो। अमेरिकामा पेनलेटन एक्ट भने एउटा सांसदले ल्याएको थियो, जुन चाहिँ त्यो सरकारले ल्याएको थिएन, यो निजामती सेवा ऐनलाई मेरिटमा ल्यायो। ए बाबा, हामी के पनि नगर्ने, यस्तो नेगेटिभ एप्रोचमा जाने, कर्मचारीको वृद्धि विकास, कर्मचारीको पेन्सन, कर्मचारीको बढुवा, यस्तो कुरो गर्ने हामीले। अझ दोस्रो, यो त भ्यालुजले नै मिलेन। म भ्यालुजको, म प्रिन्सिपलको मात्रै तिनवटा कुरा गरेपछि म अरू दफावार जान्छु। भ्यालुज मिलेन। हामी कहाँ गएको अहिले? हामी त सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा गएन भने त्यसको भ्यालुजहरूलाई हामीले यो ऐनमा राख्नुपर्छ है पर्दैन? के हामी पहिलेकै त्यो पञ्चायत कालदेखिका भ्यालुजहरू लेखेर आउने अझ मिल्छ? उदाहरणको लागि पानलाई अधिकार छ, यो पानभन्दा मास्लो बौद्धिक निजामती सेवाको लागि फिडब्याक दिने कुनै संस्था छैन। पानले भनिदिनु पर्यो, रिपोर्ट लिखित दिनु पर्यो। उहाँ हाम्रो उहाँ सभापतिज्यूलाई त्यो भयो कि भएन हामी क्वेसन गर्छौँ पछि। हाम्रो के स्वार्थ छ हामी अवकाश भएको मान्छे, ल भन्नुहोस् त। ए बाबा, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने, अनि सङ्घीयताको भ्यालु विरुद्धमा जाने, लोकतन्त्रको भ्यालु विरुद्धमा हामीले ऐन बनाउने। उदाहरण भनौँ, अहिलेको प्रस्तावित ऐनमा प्रदेशको मुख्य सचिव सङ्घको हुनेछ। कुन संविधानले दिन्छ? हामी संविधानको खिलाफमा लेख्ने? कुन संविधानले दिन्छ यो अधिकार? अनि 10 वर्षसम्म सचिवहरू केन्द्रले खटाउने, प्रमुख प्रशासनिक अधिकारी केन्द्रले खटाउने, कुन संविधानको धाराले दिन्छ? कुन संविधानको धारा? धारा 285 हेर्नुहोस्, स्पष्ट भनिएको छ, 3 तहको आफ्नो सेवा हुन्छ, त्यसको व्यवस्थापन आफै गर्छ। कसले भनेको यो? हामी कर्मचारी यति नेगेटिभ हुने, हाम्रा सचिवज्यूहरू यति नेगेटिभ हुने, हाम्रो सचिवहरू हो क्या सङ्घीयता बिगार्ने? म त सिधै भनिदिन्छु, हाम्रो सचिवहरू बदमास हो। म सचिव भए म पनि बदमास हो, मैले पहिले केही गरे भए म पनि बदमास हो। तर मैले स्पष्ट लोकसेवा आयोगको अध्यक्ष हुँदा म्याडम यहीँ हुनुहुन्छ, मैले ढाँटेको भए मैले स्पष्ट लेखेको छु, यो सङ्घको कर्मचारीहरू के अरे प्रदेश र स्थानीय तहको कर्मचारीहरू त्यहीँकै हुनुपर्छ, होइन भने हेर्नुहोस् रिपोर्ट हुनैपर्छ। र जबसम्म त्यहाँको क्याडर तयार हुँदैन, हाम्रो प्रशासनमा एउटा शब्द छ क्या, सेकेन्ड म्यान भन्छौँ हामी, कामकाज गर्न मात्रै खटाउने अनुरोधमा सेकेन्ड म्यान, not काज not सरुवा, सेकेन्ड म्यान हो। कहिलेकाहीँ उ लाग्छ क्या, कहिलेकाहीँ यस्तो उल्टो पाल्टो कुरो बोल्छ उमेश मैनाले, होइन क्या? हामी के हो त? हामी परिवर्तन विरोधी हो? ए बाबा, संघीयता विरोधी हो हामी। त्यसमा संघीयता किन ल्याएको त? संघीयता खारेज गर्ने हो नि त, हामी त्यसैमा लागिहाल्छौँ नि। त्यस्तो हुन्छ काहीँ? संघीयताको भ्यालु विरुद्धमा हाम्रो ऐन लेख्न पाइन्छ? कहाँबाट प्रमुख सचिव चाहिँ नि सङ्घको हुन्छ, कहाँबाट चाहिँ प्रमुख प्रशासकीय अधिकृत उसको हुन्छ? दुःखको कुरो भनौँ, अब अर्को आफ्नै संस्थाको लोकसेवा आयोगले अघिल्लो वर्ष निजामती सेवा आयोगको रिपोर्ट दिँदाखेरि उहाँहरूको आयो होला, के लेखेछ भने यो चाहिँ सहकारितामा आधारित भएको हुनाले, सहकारिताको सिद्धान्तमा आधारित भएको हुनाले, समन्वयको सिद्धान्तको आधारमा यो सङ्घकै हुनुपर्छ कर्मचारी। कस्तो दुःख लाग्यो, कस्तो दुःख लाग्यो। यस्तो पनि हुन्छ क्या? यति साह्रो साह्रो झुट बोल्न पाइन्छ? यस्तो झुट बोल्न पाइन्छ? ए बाबा, संविधानको धारा 285 ठाडो छ, अनुसूचीहरू ठाडो छ, त्यहाँ कहाँ भनेको छ सङ्घले खटाउनु? ठिक छ त, उनीहरूको क्याडर भएन भने तपाईँको तत्कालको लागि सेकेन्ड म्यानमा खटाउन सकिन्छ, अनुरोध गरेपछि पठाउन सकिन्छ, तर उहाँहरूको आफ्नै क्याडर हो। हामी त्यति पनि विश्वास गर्दैनौँ, हामीलाई थाहा छ। किन
मान्छे धेरैजना हुनुहुन्छ, अलिक थोरै थोरै समय दिउँ कि भन्ने विचार गरिरहेको छु। हजुरको।
गाह्रो भयो मलाई, यो मेरो धेरै बाँकी छ, होइन? गाह्रो भयो क्या मलाई, नबोला भए हुन्थ्यो, होइन? नबोला भए हुन्थ्यो, होइन? तर कुरो के हुन्छ भने होइन, भ्यालुजको कुरो गरेँ। त्यसैले के लाग्छ त भने अर्को अहिलेको हाम्रो प्रिन्सिपलले अर्को गल्ती, प्रिन्सिपलको मात्रै कुरा गरेँ हामीले, त्यो कन्टेन्टमा गएकै छैन। तेस्रो प्रिन्सिपल के हो त भने हामी एकीकृत निजामती सेवामा गएनौँ, जुन कुरो चाहिँ 2049 सालको ऐनले स्पष्ट भनेको थियो, हामी क्रमशः एकीकृत निजामती सेवा जान्छौँ। यस्तो अधकल्चो पनि ल्याउने, श्रेणीमा दुई तह राख्ने, तीन तह राख्ने, तर एकीकृत निजामती सेवामा नलाने। एकीकृत निजामती सेवामा जाने भनेर किन भनेको 49 सालको ऐन? एकीकृत निजामती सेवा भने यही हो अहिले ल्याएको। यो त एउटा श्रेणीमा दुईवटा बाँडेको, तिनवटा बाँडेन हो। एकीकृत निजामती सेवा भने त एउटा सर्टेन तहपछि मर्ज हुन्छ सबै सेवाहरू, जहाँ कसैको भेदभाव हुँदैन, जहाँ एक्जिक्युटिभ सर्भिस हुन्छ, जहाँ विशेषज्ञ सेवा हुन्छ। खोइ त यो कुरो स्पष्टै लेखिदिनु होला संसदलाई, एकीकृत निजामती सेवामा हामी जाने कि नजाने। अर्को जनउत्तरदायी निजामती सेवा, खोइ न जनउत्तरदायी निजामती सेवा कहाँ छ प्रोभिजन अहिलेको ऐनमा? जनताको निजामती अहिलेको त उत्तरदायी निजामती सेवा के पहिलेकै शब्द त्यो 49 सालभन्दा अगाडिको उत्तरदायी निजामती सेवा जहिले हामी छल्ने क्या। विमल सरले एकचोटि भन्नुभयो उहाँ मुख्य सचिव हुँदाखेरि, जनताको सेवक राखौँ न भनेर हामीले एक दुई दिन टाँस्यौँ, पछिबाट चाहिँ हामीलाई नै लाग्यो हैट साले जनताको पनि हामी सेवक हो, अनि खल्टीमा हाल्यौँ। हामी त राष्ट्र सेवक, कहाँको जनताको सेवक? वहीँ सर यहीँ हुनुहुन्छ, हामीले एउटा दुईटाले गरेर खल्तीमा हाल्यौँ, कसैले पनि लाएनौँ। हामी कति नेगेटिभ छौँ ब्याच हो, मधु सरलाई पनि थाहा होला। जनताको सेवक भनेर लाएको हामीले, जनताको सेवक भनेर लाएको त जनताको पनि हामी सेवक नोकर, बट हामी राष्ट्रको सेवक। अनि त्यो हामीले खल्तीमा हाल्यौँ, सिद्धियो। यस्तै हुन्छ नेपालमा हो। हामी जनउत्तरदायी निजामती सेवा अहिले पनि भन्न चाहँदैनौँ, हामी उत्तरदायी निजामती सेवा मात्रै भन्न चाहन्छौँ। हायरार्किकल एकाउन्टेबिलिटी यो हुँदैन, अब जनताप्रति उत्तरदायी हुनुपर्छ। के सैद्धान्तिक कुरो गर्छ यसले? जनउत्तरदायी निजामती सेवा कसरी हुन्छ? ए बाबा, संसारमा प्रयोग भएको छ त। अहिले न्यू पब्लिक गभर्नेन्सको कन्सेप्ट आएको छ, जहाँ हामीले त्यहाँ परामर्शदायी समिति भनेर पब्लिकलाई राख्छौँ, पब्लिकका संस्थाहरूलाई राख्छौँ, गर्न सकिँदैन त भने हो त। मूल्याङ्कनमा हामी रिपोर्ट कार्डमा संलग्न गर्छौँ, गर्न सकिँदैन त भने हो। यी चिजहरू भएन। पहिलो कुरो मलाई अब मधु सरले गाली गर्न लाग्नु, कसरी छोट्याउनु।
ठिकै छ, म कन्टेन्टमा जान्छु। मैले प्रिन्सिपल्ली 3-4 वटा कुरा भने, जुन चिज यहाँहरूले करेक्सन गर्नु भएन भने यो निजामती सेवाको अर्थै छैन। यो निजामती सेवा ट्रेडिसनल उसमा आउँदैछ र यो निजामती सेवा यस्तो रूपमा आउनु हुँदैन। पहिलो, तैँले के गरिस् भन्नु हो भने मैले लेखेको कुरो, म्याडम यहीँ हुनुहुन्छ, मैले लेखेको कुरो भनिदिएको छु। धेरै हुन्छ रिपोर्ट, यो हुँदैन यस्तो। अब अर्को कुरो के भने अब हामीले गरेका प्रोभिजनहरू भनौँ। अब 13 सालको निजामती सेवा ऐन टङ्क प्रसादको टाइममा आयो। यहाँहरूले हेर्नु होला राम्रोसँग, त्यो यति एडभान्स थियो, त्यसले के भन्यो त भन्यो भने अरू तहको लागि विभिन्न क्राइटेरिया राख्यो, तर विशिष्ट श्रेणीको लागि योग्यताको आधारमा मात्रै बढुवा गरिनेछ भनेर लेख्यो पहिलोचोटि। किन त्यसो भनिया होला? अहिले चाहिँ हामी रिटायर हुने अघिल्लो दिन बढुवा दिन्छौँ, एक दिन अगाडि, त्यो पनि हाजिरै गर्न नपाई जान्छ। अनि अल्जाइमर भएकोलाई प्रमोसन दिन्छौँ। मै हो बढुवा समितिको अध्यक्ष, मैले सिफारिस गरेँ हो, किन गरिस् भन्नु होला, म बेकुब हो, म्याडम पनि हुनुहुन्थ्यो। होइन होइन, हामीले भनेका थियौँ यसलाई राजीनामा दिन लाउनुहोस्, दिएन। यस्तो पनि काहीँ बढुवा हुन्छ? आपेस क्लास जुनले चाहिँ नेपालको निजामती सेवालाई लिडरसिप लिन्छ, त्यस्तो पदमा पनि यस्तो मान्छेहरू प्रमोसन गर्नुहुन्छ। 13 सालको निजामती सेवा कति एडभान्स थियो टङ्क प्रसादको। उसले बनाउँदाखेरि के भन्यो भने अरू तहमा जेसुकै होस् तर विशिष्ट श्रेणीमा चाहिँ योग्यताको आधारमा मात्रै बढुवा हुनेछ। त्यही अहिलेको कन्सेप्टको आधारमा बेलायतमा अहिलेसम्म पनि फर्स्ट कमिसनर भन्छ, लोकसेवाको अध्यक्ष भने जस्तो सिभिल सर्भिस कमिसनको फर्स्ट कमिसनरले जाँच लिएर मन्त्रीलाई भेट गराउन लान्छ विशेष श्रेणीको अधिकृतलाई, र मन्त्रीले इन्टरभ्यू लिन्छ, विशेष कस्तो मान्छे सिफारिस गरेछ, चित्त बुझेन भने फेरि थप जाँच लिन भन्छ, तर क्याबिनेटको विवेकमा हुँदैन। त्यो first commissioner of the civil service commission, जसलाई अध्यक्ष हामी भन्छौँ यहाँ नेपालमा, त्यसको सिफारिसमा मात्रै हुन्छ। यस्तो पद पनि अब हामीले बुढो खाडा 20% सिनियरिटीमा ल्याउने हुँदाहुँदै एउटा कुरा हो। राष्ट्रपति कार्यालयमा एउटा अल्जाइमरको हुनुहुन्थ्यो, म्याडम र म बोर्डमा थियौँ, हामीले भन्यौँ यो त भएन, तपाईँहरूले केही पनि लेख्नु भएन, फुल मार्क दिनुभयो, कसरी गर्ने? मुख्य सचिवलाई भन्यौँ हामीले यसलाई राजीनामा दिन लाउनुहोस्। मुख्य सचिवले भन्नुभयो कि हजुर गरिदिउँ, एउटा मानवीय कुरो हो, गरिसकेपछि म राजीनामा दिन लाउँछु। कहाँबाट राजीनामा दिउँ? पछि त त्यसलाई त पुलिस गार्ड पाएछ, त्यसको श्रीमतीले मान्नै मानेन राजीनामा दिनलाई, उसले हेर्नु परेको रहेछ, पछि पुलिसले हेरेछ क्या। यस्तो यस्तो पनि काहीँ निजामती सेवा हुन्छ। अर्को मैले विशेष श्रेणीको भने यो बढुवा मिलेन। दोस्रो, बढुवा त मिल्दै मिलेन, बढुवा प्रेडिक्टेबल हुनुपर्छ। बढुवा अहिले पनि के भनियो भने सहसचिवसम्मलाई एक वर्षमा गर्ने भनेर लेखिएछ। पहिले सहसचिव पनि स्वविवेकमा थियो, अब सचिवलाई एनी टाइम सर गर्छ। यस्तो पनि काहीँ हुन्छ? यिनीहरूको नोकर हो। ए बाबा, कार्य सम्पादन सम्झौता गर्ने अनि एक वर्षै नपुगी सर गर्ने, उसको मूल्याङ्कन नहेरिकन मिल्छ त्यस्तो? कमसेकम एक वर्ष त पर्खिनु पर्यो नि, कि उसलाई कारवाही गर्नु पर्यो बढुवा। अब हामी त जान्ने भएर क्या जम्मै इन्डियाको फलो गर्छौँ, अहिले उमेरको हद पनि घटाएछौँ क्या, 32 वर्ष त इन्डियामा आइएएसमा त्यही छ क्या, हो जे छ त्यही। त्यसो भए इन्डियाकै सिस्टम अरू पनि ल्याउनु नि त। त्यहाँ त सिभिल सर्भिस बोर्ड छ जहाँ चिफ सेक्रेटरी र principal secretary of the state बसेर ट्रान्सफरको निर्णय गर्छ। त्यो गर्ने हो। नचाहिने कुरो चाहिँ ल्याउने, चाहिने कुरो नल्याउने, कुनै आफूलाई मन लगाएर ल्याउने, अरू नल्याउने, यस्तो हुन्छ सिभिल सर्भिस बोर्ड ट्रान्सफरमा। अनि अर्को कुरो समावेशीमा म्याडमले धेरै कुरो भन्नु, गोपीले भन्यो, तर यसलाई अदालतले दिएको नेगेटिभ डिस्क्रिमिनेसनको प्रोभिजन किन नराखेको? त्यहाँ त भनेको छ त, कसैको बाउ सचिव छ, त्यसका छोरछोरीले कसरी पाउँछ? जसको बाबु वरिष्ठ अधिवक्ता छ त्यसले कसरी आरक्षण पाउँछ? कसैको बाउ इन्जिनियर छ उसले कसरी आरक्षण पाउँछ? सर्वोच्चले बोलिदिया होइन भने नेगेटिभ डिस्क्रिमिनेसन गर्नुहोस्। अहिले त एउटा मात्रै कुरो लेखिएछ, ग्याजेटेडमा एकपटक, नन ग्याजेटेडमा एकपटक मात्रै आरक्षण पाउने।
नेगेटिभ डिस्क्रिमिनेसन खोइ, अदालतले बोलेको मान्नु पर्दैन, निर्देशनात्मक आदेश त्यत्तिकै पास गरिदिने, विधायकले हेर्नु पर्दैन। नेगेटिभ डिस्क्रिमिनेसन भनेको जसको बाबु आमा सबैको ठुला पदमा छन् तिनीहरूका बच्चाले पाउनु हुँदैन। जुन डेभलप जात भनिएको छ त्यसले आरक्षण पाउनु हुँदैन, जस्तो थकाली र नेवार, उनीहरूले भने हो त डेभलप जात भन्नु, हामीले भने हो, यी भएनन्। त्यसैले अर्को अवकाशको उमेर किन लेखिएको मलाई पनि थाहा छैन। अवकाशको उमेर चाहिँ एक आर्थिक वर्ष बितेपछि, त्यही आर्थिक वर्ष बितेपछि लागु हुने। मलाई कसले यो झेल गर्यो मलाई थाहा छैन। यसले के भनिरहेको छ भने जेठभित्र पास हुन्छ, साउनदेखि लागु हुन्छ भनेर गरिरहेको छ। के हो? कमसेकम एक वर्षपछि त लागु गर्नु कि तत्काल लागु गर्नु नि, झेलजाल हो यो, होइन? एकचोटि हो एकजना मुख्य सचिवले, अब विमल सर होइन फेरि, हामी निजामती सेवा ऐनको छलफलमा एकको ठाउँमा 1.25 लेखिदिउँ न है भने थाहा नै भएन क्या त्यो बेला कसले किन किन झेल गरिरहेको छ यस्तो मान्छे। अब मुख्य सचिवले भने होला त भने त एउटा मान्छे प्रमोसन गर्छ भइहाल्यो, यस्तो पनि हुन्छ? सिस्टम हो के हो यो? भयो, के को लाग्छ त? एक थियो 1.25 गरेर भयो। आचार संहिता त्यस्तै छ, कुनै नयाँ कुरो छैन। अनि कम्पनी खोल्न नहुने रे, सेयर किन्न हुने रे, के थाहा छैन के भने हो। ट्रेड युनियन चाहिँ पहिलेकै जस्तो रे, मल्टी युनियन, यो ठिक छ? यस्तै हो त? हामी कति डराएको युनियन छ, सबै पार्टीका भातृ सङ्गठनसँग नडराएर के गर्छन्? यस्तो हुन्छ कहीँ? यसले ध्वस्त गर्छ निजामती सेवा। एउटा आधिकारिक युनियन हुनुपर्छ, त्यसका सीमाहरू सीमाङ्कन हुनुपर्छ, त्यसले आफ्नो सेवा सुरक्षा र वृद्धि विकास बाहेक केहीमा पनि बोल्न पाइन्न, मेरिटमा बोल्न पाइन्न, मेरिट ट्रान्सफरमा बोल्न पाइन्न। यो लेख्देऊ न, यस्तो पनि हुन्छ। नेतृत्व परीक्षण रे फेरि कसले गर्ने? नेपाल सरकारले। नेपाल सरकारले पनि नेतृत्व परीक्षण गर्छ कहीँ निष्पक्ष? हामीले त लेखिदिएका छौँ लोकसेवा आयोगको रिपोर्टमा, हाम्रो नेगेटिभ लिस्टमा परेको बाहेक सहसचिवहरूको लिस्ट हामीलाई दिनुहोस्, हामी नेतृत्व परीक्षण गरेर 3 गुणा हो कि 6 गुणा हो हामी नाउँ दिइदिन्छौँ। त्यसबाट मात्रै पो प्रमोसन गर्नुपर्छ, जुन मैले बेलायतको भनिसकेँ अहिले। सरकारलाई बढी फ्लेक्सिबिलिटी चाहियो भने 6 गुणै दिउँला नि, तर त्यो सूचीमा नपरेको प्रमोसन हुन पाइँदैन। उसको नेतृत्व परीक्षण लोकसेवाले गर्छ, लोकसेवा बाहेक अरूको विश्वास छैन है यो देशमा। मैले फेरि क्लियर भनेको, यो म भएर भने म त अवकाश भइसकेको त। लोकसेवा बाहेक कुनै संस्थालाई नेतृत्व प्रशिक्षण दियो भने यो हुँदैन। मूल्याङ्कन ग्रेडिङमा गर्नु पर्यो, अहिलेको मूल्याङ्कन मिल्दैन। ABCD grading गर्ने, नम्बर होइन। र त्यो ग्रेडिङमा स्टार इम्प्लोइ भनेर छान्ने दुई चारजनालाई स्टार इम्प्लोइ, जसलाई हामी प्रमोसनमा स्पेसल ग्रेडिङ दिन्छौँ, स्पेसल नम्बर दिन्छौँ हो। अर्को कुरो, हामी के सिस्टममा जान खोज्यो? हामी एक्जिक्युटिभ स्कुल अफ थटमा जान खोज्यो अथवा हामी न्युट्रल कम्पिटेन्सी स्कुल अफ थटमा जान खोज्यो? हामी कुन स्कुल अफ थटमा जान खोज्यो? नेताहरूलाई बढी नै फ्लेक्सिबिलिटी चाहियो भने जर्मन र फ्रान्सको जस्तो, अमेरिका जस्तो गर्दै भइहाल्यो नि। उहाँहरूले भनिदिनुहोस् हामी एक्जिक्युटिभ स्कुल अफ थटमा जान्छौँ, हाम्रो सिनियर क्लास जम्मै हाम्रो हुन्छ। होइन merit neutral competency school of थटमा जान खोजेको हो भने उहाँहरूले धाँधली गर्न पाइन्न, उहाँहरूले जथाभावी गर्न पाइन्न, उहाँहरूको भेडा च्याङ्रा छानेको जस्तो गर्न पाइन्न। ओके, मलाई पर्दैन, म सुन्दैछु।
अब चाहिँ अलिकति तपाईँको धैर्य जाला कि भनेको।
राइट टु ट्रेनिङ लेख्नु पर्यो। मोन्टेगोमरी लगायत केही देशमा छ जहाँ कर्मचारीले निश्चित इयर पछि तालिमको हक हुन्छ, मौलिक हक जस्तो, मौलिक हक जस्तो त्यो तालिमको हक उसले पाउनु पर्यो, त्यो लेखिदिने ऐनमा।
ल सर, अलिकति अब छोट्यो है, अब अलिकति सभापतिजीको टाइम सकिएछ।
ल ल, पहिलेको ऐनभन्दा प्रतिगामी छ यो ऐन।
मैले छुट्याइदिएँ, सिधाइदिएँ। यो प्रतिगामी ऐनलाई चाहिँ नि पानले यसलाई आधुनिक प्रतिगामी रिग्रेसिभ ऐनलाई प्रोग्रेसिभ बनाइदिनुहोस्। यो जनताको सर्भिस सेवा हो। हामीले निजामती सेवा भने निजामको सेवा गर्ने नोकर हो त हामी भने। निजाम भन्ने अहमदाबादको शासकको सेवा गर्ने निजामती रे। हामी अझ पनि निजामती हैदराबाद हो। हामी निजामती होइन, हामी नागरिक सेवा हो, नागरिक सेवकहरू हो। हामीहरू नागरिकको लागि हो। त्यसो भएको हुनाले त्यो रिग्रेसिभ उसमा चाहिँ मधुरमन सरले अब बोल्न आयो हुनाले म सिधाइदिइहालेँ। अनि मधुरमन सरले राम्रोसँग लेखेर हाम्रो खतिवडा सरलाई दिनुहोला। त्यो भएन भने हामी क्वेसन गर्छौँ एक दिन, तपाईँहरूले नेपालको निजामती सेवा।